Hello guys, welcome to our अर्को भ्लग। आज चाहिँ हामी फिसिङको लागि जाँदैछौँ। फिसिङको लागि चाहिँ सातो बाटोभन्दा माथिपट्टि छ भनेर भनेको छ। आज फिसिङको लागि चाहिँ किन जान लागेको भन्दाखेरि मेन रिजन चाहिँ आज हल्का मौसमले च्यालेन्ज गरेको छ। मौसम देखाइदिइहाल्छु हजुरलाई, हेर्नुहोस् होइन। सो यस, स्टे ट्युन, जे पनि गर्छौँ सबै भन्नेछौँ तपाईँहरूलाई है त।
हामी चाहिँ आइपुग्यौँ, केटाहरू चाहिँ आइपुगेन है, कतिखेर आइपुग्ने हो। फिस फार्म भन्ने चाहिँ यहीँ रहेछ। ठाउँ चाहिँ राम्रै छ है, मौसम पनि चिसो छ आज त, पानी पर्ला जस्तो छ। दाइ, यो ठाउँको नाम के हो? कृष्णनगर लेखेको एउटा गेट छ अरे, त्यहीँबाट छिर अरे। कच्ची बाटो आउँदै गर, सिधै आउँदै गर, कच्ची बाटैबाट।
ठाउँ चाहिँ यही हो, रमाइलो छ। हावा झन् डेन्जर आउँदो रहेछ, डाँडाहरू छ, अलिकति पानी पर्न लाग्यो जस्तो छ होइन। अनि केटाहरू यहाँनिर टक्क फिसिङ हान्न आँटेको छ।
तर यस्तो धमिलो पनि छ, माछाले कहाँ
माछाले चस्मा लगाएर आउँछ होला नि त। त्यसमा के माछा मारे कि?
माछाले मलाई मारेको।
सम्झना, माछा परेन?
माछा माछीको जालमा पऱ्यो।
ल निमा दाइ, माछा परेन?
Many, many minutes later.
पऱ्यो त दाइ। कहाँ जानु? गडौला खोज्न। माछा परेन। अनि यो चाहिँ के हो नि?
गडौला।
माछाको आहार हो।
2000 years later.
माछा पर्न त पर्यो, तर यति धेरै पर्यो कि हुँदैन। एक छर्पो दिएर। ओहो। ओहो। सात। अनि सात। गाइस, है, खाजा ल्याएको मात्र थियो होइन, सकिहाल्यो। भेन, टन्नै माछा पर्यो त, अब केमा हालेर लाने?
माछा मार्नु पनि धैर्यता, प्यासन हुनुपर्छ नि।
आएको 1 घन्टा भइसक्यो।
हुनुपर्छ। माछा भन्ने चिज अनि एउटा लक पनि हो नि।
मैले त्यत्रो मारेको थिएँ।
एक बाल्टिन मारेको।
जाऊँ ल। माछा माछा भएको।
Next time, better luck next time.
What's up guys? So आजको दिन तपाईँहरूले हेरिहाल्नुभयो होइन, फिसिङ गर्न गएको थियो। सो वेदरले अलिकति साथ पनि दिएन आज, it was little bit cold. त्यही हो, हाम्रो भिडियो हेरिदिनुहोस्, फुल हेरिदिनुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्। यस्तै भिडियोहरू लिएर आउनेछौँ। त्यति जेलसम्मको लागि म सम्पूर्ण लामा र Everest crew will sign out. Peace.